पहिलो च्यालेन्ज जुन डिजिटल एग्रिकल्चर भनेको यो डिजिटल वर्ल्डै हो। त्यो डिजिटलको पहुँच कतिसम्म पुगेको छ त तपाईँको ग्रामीण भेगमा? र अझै पनि भन्दाखेरि साना किसानहरू जुन भन्छौँ हामी, जसको चाहिँ क्षेत्रफल जुन हिसाबले हेऱ्यो भने उनीहरूले एग्रिकल्चर गर्ने क्षेत्रफल नै सानो छ होइन। झन्डै पनि हाम्रो स्ट्याटिस्टिक्स अथवा डेटा हेर्दाखेरि चाहिँ जस्तै 0.5 हेक्टर त्यही हिसाबको तपाईँको छ।
0.4।
अब त्यो सानो स्केलमा गर्ने किसानलाई डिजिटल्ली रिच गरेर कस्तो कस्तो सर्भिसेसहरू चाहिँ डेलिभर गर्न सकिन्छ उहाँहरूलाई भन्ने कुरा हो। अब ठुलो किसानहरू जसले चाहिँ एकदमै कमर्सियली गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कति कुराहरू चाहिँ इजी पनि छ होइन, किनभने उहाँहरूले इन्भेस्ट गर्नुभएको छ र डिजिटल्ली डिफ्रेन्ट टुल्स टेक्नोलोजिजहरू एफोर्ड पनि गर्न सक्नुहुन्छ, गरी पनि राख्नु भएको छ।
हो।
त्यहाँ पनि एउटा सन्दर्भ त्यहाँ छ, कन्टेक्स्ट एउटा त्यो भयो। अर्को कन्टेक्स्ट चाहिँ साना किसानको कन्टेक्स्ट छ। हामीले चाहिँ हेर्न खोजिरहेको चाहिँ त्यो साना किसानलाई चाहिँ बढी मात्रामा चाहिँ हेर्न खोजिरहेका छौँ, किनभने त्यसको पपुलेसन ठुलो पनि छ होइन।
हो, पक्कै पनि।
त्यसको पपुलेसन हेऱ्यो भने झन्डै झन्डै टोटल किसानमा 80-90% चाहिँ अलिक साना किसानहरू नै पर्नुहुन्छ।
नेपालको त फ्यामिली फार्मिङ जस्तै नै हो।
हो, त्यो फार्मिङ नै हो।
अनि
भनेपछि उहाँहरूलाई चाहिँ गरिरहेको जुन 5-6 रोपनीमा जुन गरिराख्नु भएको छ अथवा 10 रोपनीमा जुन गरिराख्नु भएको छ, त्यहाँ चाहिँ उहाँहरूको भएको प्रोडक्टिभिटीलाई चाहिँ कसरी इन्क्रिज गर्ने होइन, उहाँहरूले प्रड्युस गरेको चिजहरूलाई चाहिँ कसरी चाहिँ सजिलैसँग मार्केटिङ गरिदिने, उहाँहरूलाई जुन इनपुटको अभाइलेबिलिटी भइरहेको छ स्पेसली अब एग्रोभेटहरूको थ्रु अथवा कुनै सानो रिटेलहरूको थ्रु भने त्यो अभाइलेबिलिटीलाई कसरी चाहिँ सजिलो पारिदिने भन्दाखेरि यही तिनवटा कुरा हो। हामीले जहिले पनि हेर्दाखेरि कृषिलाई चाहिँ तिनवटा भागमा डिभाइड गरेर हुन्छ होइन।